प्रयोग गर्ने पहिलो आदेश पिटर वान पल साइनका उच्चतम अधिकारीबाट आएको थियो।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन। आवश्यक बल प्रयोग गर्ने।
भर्खरै एउटा रिपोर्ट बीबीसीले सार्वजनिक गरेको छ, बुधबार अङ्ग्रेजीमा र बिहिबार नेपालीमा। यो सबै हेरिसकेपछि जति पनि प्रश्न खडा भएको थियो, पहिला सिंहदरबार जलेको हो अथवा पहिला गोली चलेको हो भन्ने विषयमा, त्यो चाहिँ क्लियर भएको जस्तो लाग्छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँ युट्युबमा गएर बीबीसी सर्च गरेर त्यो रिपोर्ट हेर्न सक्नुहुन्छ, होइन? त्यो एउटा डकुमेन्ट्री, त्यो एउटा रिपोर्टले हामी नेपालीको मनमा उब्जिएको एउटा ठुलो प्रश्न जुन थियो, त्यो प्रश्नलाई चिर्न सफल भएको छ, त्यसको उत्तर दिन सफल भएको छ जस्तो लागिरहेको छ। अब आदेश कसले दियो, होइन, गोली कसले चलायो, यो कुराहरू त बिस्तारै त्यो प्रतिवेदनबाट आउला, जुन आयोग गठन भएको छ त्यो प्रतिवेदनले देला नै। तर यहाँ के पनि सुन्नमा आएको छ भने जुन त्यो आयोग हो, आयोगले सम्पूर्ण प्रतिवेदनहरू तयार गरिसकेको छ, तर प्रधानमन्त्रीले उक्त प्रतिवेदन बुझ्न मानिराख्नु भएको छैन भन्ने कुराहरू पनि छ। र अब 21 गते चुनाव भइसकेपछि जुन नयाँ सरकार बन्छ त्यसलाई नै त्यो प्रतिवेदन बुझाएर र उनीहरूले नै सजाय दिनुपर्छ भने सजाय दिएर अथवा के गरेर हुन्छ त्यो चाहिँ त्यही नयाँ सरकारलाई नै बुझाउनको लागि उनले स्टेटमेन्ट दिएको भन्ने कुराहरू पनि आएको छ। थाहा छैन। हामी सबैजना चुनावी माहौलमा रहिरहेका छौँ। चुनावी माहौल, अब चुनाव नजिकिँदै गर्दाखेरि भोट हाल्ने मनस्थिति बनाएर धेरै नेपालीहरू रेडी हुनुभएको छ। हामीले सामाजिक सञ्जालमा आफूले आस्था राखेको पार्टीको बचाउमा हुनसक्छ अथवा आफूले आस्था गरेको पार्टीको लागि भोट माग्नको लागि धेरै स्टेटमेन्टहरू, स्ट्याटसहरू फेसबुकमा, सोसल मिडियामा हामीले देख्ने गरेका छौँ। तर मेन अहिलेको चुरो, कुरोको चुरो भन्नुपर्दा चाहिँ यो जुन बीबीसीले यो चुनावको मुखमा आएर यो रिपोर्ट सार्वजनिक गर्दै गर्दा यसले फेरि कुनै एउटा नयाँ द्वन्द्वतर्फ देशलाई धकाल्ने हो कि अथवा चुनाव हुने कि नहुने भन्ने विषयमा एउटा छुट्टै किसिमको माहौल खडा भएको जस्तो हामीलाई लागेको छ। र व्यक्तिगत तौरमा मैले भन्नुपर्दा चुनाव बहिष्कार गरेर नेपाली काङ्ग्रेसका पूर्व सभापति, एउटा वरिष्ठ नेता शेरबहादुर देउबा, जुन आफूलाई पोलिटिक्सका एउटा अब्बल खेलाडीको रूपमा हामीले चिन्ने गर्छौँ, चिनाइ पनि रहेका छन्। उनी पछिल्लो समयमा सिङ्गापुर हानिएका छन्। सिङ्गापुर यो चुनाव छल्नको लागि सिङ्गापुर गएका छन् र सुन्दै गर्दा सिङ्गापुर गइसकेपछि कुनै उच्च स्तरीय भेटवार्ताहरू सिङ्गापुरमा भइरहेका छन् भन्ने चर्चा परिचर्चाहरू पनि आकस्मिक रूपमा आएका छन्। आधिकारिक रूपमा बाहिर नभेटिए पनि त्यसको एउटा इन्टरनल कुराहरू, इन्टरनल स्रोतबाट भन्नुपर्दा केही आन्तरिक रूपमा केही पाक्दैछ है भन्ने कुराहरू पनि हामीले देखिरहेका छौँ। अब राजावादी भन्छौँ, होइन, अब दुर्गा प्रसाई भर्खरै छुटेर फेरि पनि मलाई थुन्ने भए थुन, चुनाव हामी हुन दिन्नौँ भन्ने कुराहरू गरेको छन् र सिधै भनेका छन् चुनाव गर्नुहुन्न भन्ने स्टेटमेन्ट त राजाले पनि दिइसकेका छन्, ज्ञानेन्द्रले पनि दिइसकेका छन्, पूर्व राजा भनौँ अथवा राजा भनौँ, राजा पूर्व हुन्न पनि भन्छन् कतिले, त्यही भएर मैले राजा नै शब्द प्रयोग गरेँ। राजाले पनि त अब चुनाव गर्नुभन्दा अगाडि धेरै कुराहरू मिलाउनुपर्छ भनेर कुरा गरेका छन्। त्यो भन्दै गर्दा अब उनलाई चाहिँ पक्राउ गर्ने कि नगर्ने त? गृहमन्त्री ओमप्रकाश अर्याल, होइन, अहिलेका आइजिपीदेखि लिएर अहिले काठमाडौँका सिडिओ, उनीहरूलाई पनि च्यालेन्ज गरेका छन् दुर्गा प्रसाईले। र यस्तो परिस्थितिमा चुनाव हुन्छ या हुँदैन भन्ने विषयमा निकै नै ठुलो प्रश्नवाचक चिन्ह खडा भएको छ र यो प्रश्नवाचक चिन्हलाई चिरेर सुशीला कार्कीको सरकारले चुनाव गराउन सक्छ या सक्दैन, यो अहिले यसै भन्न सकिने अवस्था छैन। तपाईँले प्रतिक्रिया दिनुहोस्, के लाग्छ तपाईँलाई, चुनाव हुन्छ या हुँदैन फागुन 21मा? धन्यवाद।